Let's go, let's go दाजु, let's go सिक्लेस। अहिले चाहिँ हामी कलङ्की, अब यहाँदेखि चाहिँ आउट, भ्याली आउट भयो है। हल्का जाम भइगयो त हौ। के हो?
जाम भयो।
अनि यो बाटो त रात पर्छ तपाईँ दाजु।
के हो? बुझिँदैन नि त हौ, मुङ्लिने पाराले।
हजुर। ल गाइस, हामी चाहिँ आइपुग्यौँ। यहाँनिर चाहिँ यो चाहिँ के को बाहिरको बाटो भन्छ यसलाई?
यो दुब्दो सूर्य हो। पछि आएर हामी हिँड्दैछौँ। रात पऱ्यो हो, हामी नपुग्दैछ, बाटैमा छौँ।
हेलो हेलो, हाम्रो लज पनि हो दुईजना। यता। ल गाइस, हामी चाहिँ अब मुङ्लीमा अब दाजुको बस्यो होइन, खासै राम्रो त छैन, तर अब रात परेर आएपछि अब
पुग्यो। परिएन। कभर गर्नु।
यस यो के घिउ यो के हाल्छ?
बिरामीबाट उठेछ, यो पनि खाइएछ।
मेरो चाहिँ रेड बुल होइन, स्प्राइट। खाना थकाली खाना अब ठिकै त होला। कस्तो छ दा, ठिकै छ? जाने।
बाहिर। यो खालो खानु।
यो खालको पुग्यो भने सुतै हुन्छ त।
You are the violence pulling me down.
Driver तपाईँ भयो अहिलेको?
आज ड्राइभर
आजको भनौँ न, अहिलेको होइन।
हुँदैन नि।
हिसाब कति आएको छ? ल त लाग्यो है।
होस्।
अब हाम्रो यात्रा चाहिँ आज बिहान पोखरातिर।
है त गाइस, हामी लाग्यो है त गाइस।
गाइस, हामी चाहिँ अब पोखरातिर लाग्दैछौँ। मुग्लिङमा त दुईटा पुल भएछ नि त।
हो नि त।
सेतीको खोँच। ओ my God, Seti खोह चाहिँ कस्तो भित्र छ यार, तरिका तलै तलै रहेछ नि त। महेन्द्र पुल चोक, यहाँदेखि राइट यसो लाग्नु त दाजु, यसो। हजुर, यता। ए हात्तीमा यता महेन्द्र पुल चोक।
तेल हालौँ होइन।
बाइकलाई पनि अनि मान्छेलाई पनि तेल हाल्नु पऱ्यो नि। होइन? यहाँ रहेछ नि त खानेकुरा।
हो, ब्रदर रेस्टुरेन्ट। त्योमा अनि है।
छिरौँ?
छिरौँ त ल। खाना त खानु पऱ्यो गाइस, भोक त लाग्यो। ब्रदर रेस्टुरेन्ट म सोधेर आउँछु है।
ए ल त।
हेलो दाइ, खाना खानु पाइन्छ? रेडी छ कि बनाउनु पर्छ? दुई। ल रेडी छ अरे, म लिएर आउँछु ल मान्छे। दाजु रेडी छ अरे हौ, खाएर जाउँ।
यो कुरै कुरा निक्लेको कुरा हो यो। ल सुरु गर है त।
ल कति भयो हिसाब गरिदिनु न। इन्फर्मेसन दिने बेलामा सिक्लेसको कति टाइम लाग्छ यहाँदेखि थाहा छ?
आइडिया?
2 घन्टा नजिक छ क्या हौ? हो, बाटो चाहिँ अफरोड बाटो चाहिँ यही हो नि त, अरू दोस्रो बाटो छैन। पानी ठिक हुन्छ। ल है, राम्रो मिठो खाना पाउनुभयो, हस् धन्यवाद। लु ब्रो, यो सिक्लेस जानलाई चाहिँ तपाईँको महेन्द्र पुलदेखि पृथ्वी चोकदेखि महेन्द्र पुल, महेन्द्र पुलदेखि राइट हिँड्नुपर्ने रहेछ। अलिकति सानो बाटोतिर आइयो त हौ दाजु, के हो यो? बाई गाइस, अब चाहिँ लगभग लगभग पोखरालाई पनि हामीले बिदा गरे जस्तो लाग्यो। अब हल्का मसिनो बाटो आउनु थाल्यो, मतलब सानो बाटो। सिक्लेस यतै हो हजुर? हस् धन्यवाद, thank you very much. Guys अब चाहिँ हाम्रो पिच चाहिँ सक्यो, फिनिस हो। अब चाहिँ पुरै अफरोड सुरु हो। अब चाहिँ उफ्रिँदै उफ्रिँदै जानुपर्ने मेरो विचारमा लाग्यो होइन। टिकटक बनाउनु पुलै हो कि हाम्रो पनि बनाउँ भन्नुभएको। यो के हो, हामी कसरी जाने? एउटा गाडीले त धुलो उडाएर अनि यो त पुरै पुरो त। गाइस तपाईँहरू पनि कोही सिक्लेस आउँदै हुनुहुन्छ भने चाहिँ एउटा प्लास्टिकको रेनकोट पनि अवश्य बोकेर आउनु होला, नत्र चाहिँ उपाय छैन। Monkey trek in Muktinath. ओ पारीकै हो नि, अलिकति ऐँसेलु चाहिँ खानु पर्यो। लड्नुहुन्छ है, आउनै आउन। गाई चाहिँ ऐँसेलु भनेको चाहिँ यही हो होइन,
जहिले पनि देखाएको छैन।
देख्नु भएको छैन? यही त हो नि ऐँसेलु भनेको नि।
डाँडामा फस्यो नि एउटा, के अरे त्यो म त आउनु सक्दैन त्यहाँ त।
हो र, यही त। यस उहीँ ल्याइदिउँ त म, बिस्तारै आउनु न। दाजु त लडिगयो भने उपचार चाहिँ छैन है यता।
खै कुन चाहिँ ऐँसेलु?
यही त हो।
यो कसरी खाने?
खोप्पा खाने नि दाजु, यो पनि कुनै प्रश्न हो?
किरा हुँदैन? किरा हुँदैन?
कहाँ हुन्छ, खानु न, किरा पनि भिटामिन हो। नेउला दाजु, नेउला।
यहाँवाला नयाँ एक्सपिरियन्स हो क्या यो, हो क्या?
मादी खोला कता हो त यो?
अब बाटो कता?
अब थाहा भएन, कहाँ सोध्नु यो, कहाँ जाने हो अब? यता जाने कि यता जाने? We are totally confuse.
त्यहाँ लेखेको छ कि हेर्नु त।
दाइ सिक्लेस कता हो? सिक्लेस पारीदेखि? हस् धन्यवाद, बाटो थाहा भएन के। पुल तर्ने हो दाइ? ए ए ल धन्यवाद। ए एउटै रे, यो पनि माथि ठोकिन्छ रे, तर यो बाटो जानु रे। यो बाटो राम्रो छ पुल पारी। ल ल ल यतादेखि जानु रे। अनि म त दाजु झरी भयो त।
अगाडि आउनु
के हो यो? के हो यो? के हो? अन्तिममा पुगेँ दाजु म, धेरै अन्तिममा है। यो त मैले गरि नै रहेको छु। म 3 नम्बरमा लगाइहाल्नुहोस्। 3 नम्बर 10। Welcome to Tangting.
यो कुन चाहिँ भव्य यो
यो के हो?
होइन बाटो हेर्नै दाजु, छैन त बाटो त। टाङटिङ गाउँमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ।
के सोध्नु पर्यो?
त्यो सोध्नु पर्थ्यो। दाउराको रास extra view. Oh my god, it's me. Tangting पनि एउटा राम्रो भिलेज रहेछ। यो पनि होमस्टे नै जस्तो छ दाजु होइन? यस गाइज, अहिले चाहिँ हामी टाङटिङ गाउँमा आइपुग्यौँ। टाङटिङ भिलेज यो चाहिँ मादी गाउँपालिकामा अवस्थित रहेछ। यो पनि मेरो विचारमा चाहिँ होमस्टे नै हुनुपर्छ मेबी, एकदम राम्रो रहेछ। फेरि चाहिँ हामी मादी खोलाको किनारमा आइपुग्यौँ। मादी खोला भनेको चाहिँ यो चाहिँ उहाँ तनाउमा निस्किन्छ। यसको सिन चाहिँ आएर छ। यो उकालो चढेपछि सिक्लेस चाहिँ यता माथि पर्दो रहेछ। तर चाहिँ तपाईँको मौसम एकदम खराबी भएको कारणले गर्दा हामीलाई चाहिँ अलिकति बोर भइरहेछ। ओ भिर्ते जान्छ है मादी खोला। बाटो त त्यस्तै हो, अब अफरोड एकदम ओरिजिनल अफरोड रहेछ यो चाहिँ। जानु न बाटो जानु, गयो गयो कुदा गयो, let's go go. भइगयो त, अलि अप्ठ्यारो रहेछ हौ। वाउ, काठको पुल एकदम एडभेन्चर। यहाँदेखि चाहिँ पुरै उकालो, ठाडो उकालो। गाइज हामी चाहिँ अब सिक्लेसको फेदैमा पुग्यौँ, नजिकै पुग्यौँ। बाटो चाहिँ तर भयङ्कर अप्ठ्यारो जस्तो लाग्यो होइन, पुरै अफरोड बबाल अप्ठ्यारो रहेछ जस्तो लाग्यो। धेरै ठाउँ झर्दैछु म चाहिँ। भिडियो खिच्ने वातावरण भनेको पटक्कै छैन, पुरै यसरी पक्रेर नै हिँड्नुपर्छ एउटा हातले, नत्र खसिन्छ। म पाहाडे मोमो, पाहाडे मोमो मोमो भनेको नि त्यति राम्रो हुन्छ दाजु। म लडेँ, म लडेँ, म लडेँ, म लडेँ। बाटो गाइज
लु ओर्लिनु पर्छ यहाँ त।
म ओर्ले। ल जाउँ ल। हाफ चाहिँ ट्रेकिङ नै भइरहेछ प्रायः यो सिक्लेसमा चाहिँ। यो मादी खोला नाघेपछि चाहिँ एकदमै अप्ठ्यारो बाटो, त्यसैले मेरो चाहिँ हाफ चाहिँ ट्रेकिङ नै भइरहेछ, रमाइलो भइरहेछ। अब सिक्लेस चाहिँ यो माथि चाहिँ रहेछ, हेर्दा चाहिँ यहीँ छ, पुग्नलाई आधा घन्टा लाग्छ भनिरहेको छ। दाजु वेटिङ ठिक छ दाइ, let's go. Enjoying enjoying enjoying. अब लड्यो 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 लड्यो, फिक्स लड्यो। ए म खसेँ, ए म खसेँ दाजु, म खसेँ कि, म खसेँ, म खसेँ। आयो कट्यो कट्यो। गाइज सिक्लेस आउने चाहिँ दुईवटा बाटो छ है, एउटा यो ताङतिङ हुँदै, एउटा चाहिँ यता तपाईँको यता यो तल खोलादेखि छुट्ने रहेछ। यतादेखि चाहिँ राम्रो पनि बाटो अनि छोटो छिटो, यतादेखि चाहिँ अप्ठ्यारो पनि बाटो ढिलो। तर अहिले यो साइड चाहिँ बनाउँदै गरेकोले गर्दाखेरि एकदमै बन्द रहेछ। अब अहिले चाहिँ हामी यो बाटो नै लिनुपर्छ, यो बाटो अब यहाँ आएर जोडिने रहेछ। यहाँहरूलाई सिक्लेस पार्चेमा हार्दिक स्वागत छ। Welcome to Sikles Parche. अब हामी चाहिँ दुःख सुख आइपुगि नै सक्यौँ। अब यहाँदेखि ऊ यहाँ नजिकै देखिरहेको छ।
लु त गयो नि त बस पार्क। लु अब हामी कता?
बाइक पार्किङ यहीँ पर। पार्किङ चाहिँ दामी रहेछ, यहाँ पार्किङ गर्नुपर्ने रहेछ।
ए खोइ त यहाँ मान्छे कोही छैन त।
लगाउनु।
ठुलो स्वागत गऱ्यो नि।
हामीलाई चाहिँ कोही मान्छेहरू लिन आउँदै हुनुहुन्छ होमस्टे। We are waiting दाजु। हामी चाहिँ अझ अब होमस्टे बस्दैछौँ, होटलमा नबस्ने होइन।
यता
अन्त के र 10 मिनट
हिँड्नुपर्छ, ठिक छ हिँडौँ न दाजु, बिस्तारै बिस्तारै हिँड्नुहोस् है।
म नि हिँड्न सक्ने।
के हो यो चाहिँ सबै ठाउँ रहेछ होइन।
बिजुली निकालेको।
के हो यो, यो के हो? हामी चाहिँ हाम्रो घरमा आइपुग्यौँ। हावा त तर एकदम म्याक्सिमम् चलेकोले एकदम। दिदी यो फिर्के राख्नु कारण चाहिँ के यत्तिकै चिनारी रमाइलो?
यो 12 गर्ने 12 हुन्छ भनेर राख्ने।
हजुर।
अस्ति चैत 1 गते राख्छ, अनि अब यो चैत महिना पुरै राख्छ। अनि
अनि यो त पुरै हुरी बतास आयो त हौ। हाम्रो घर चाहिँ यहीँ। ल ठिक छ, हाम्रो घर चाहिँ यो हो।
बिजुली पो निकाल्ने होला भनेर।
आजको घर चाहिँ होइन, बसाइ चाहिँ हाम्रो यही घरमा भयो होइन।
बसाइ चाहिँ
कम्बाइन अरू मान्छेहरू आउनुहुन्छ?
आउँदैन।
ए हो। अनि यहाँ कता कता सुत्नु? एक एक घन्टा सुत्नु पर्ने क्या? एक घन्टा यहाँ, एक घन्टा, एक घन्टा, एक घन्टा।
त्यसरी
अँ ल त welcome welcome हाम्रो होमस्टे। हजुर ल खै ल यस दाजु, फर्स्टमा चाहिँ हामीलाई उहाँहरूले पानी दिनुभएको थियो, तातो पानी स्वागतको लागि।
म हालेको चिया हो क्या?
त्यसपछि यो के हो नामै थाहा नभएको, खोइ के भन्नु पनि थाहा भएन।
के भन्दै हुनुहुन्थ्यो?
त्यसपछि चिया।
चिया होमस्टे काशीघाट यो
कास्की होमस्टे हो त, मादी गाउँपालिकाको छौँ।
मादी गाउँपालिका अन्तर्गत।
सिक्लेस होमस्टे भनेपछि त अब घरै हो, हाम्रै घर जस्तो रहेछ। मादी गाउँपालिका त रहेछ त।
भित्रै बस्नु,
हजुर
भित्र पनि जानु न।
साग हो, यसको नाम के हो त?
सुन्नु,
होइन, यो लेको साग हिमालको झारमा हुन्छ,
लेकको साग। अँ के यो तपाईँको चाहिँ उहाँ हामीलाई चाहिँ कालिन्चोक जाँदाखेरि खुवाएको थियो क्या, कस्तो मिठो लागेको थियो मलाई चाहिँ। के नाम अरे यसको?
मकै साग भन्छ के अरे।
मकै साग
मकै साग।
हुन्छ हुन्छ।
एकछिन गाउँ चाहिँ हेरौँ न त साँझ।
चक्क पो लागेको त म त।
ठिक छ त। यो टावरमा चाहिँ कहाँदेखि जाने हो? यो टावरमा चट्ट। यस कस्तो डराउन आउनु दाजु। यस एकदम रमाइलो ठाउँ सिक्लेसमा तपाईँहरूलाई स्वागत छ होइन। एकदमै रमाइलो रहेछ, भ्यू चाहिँ चारपट्टि देख्ने रहेछ होइन। ओ एकदम रमाइलो लाग्यो गाउँ। अब हिमाल चाहिँ पारी देख्ने रहेछ होइन। तर आज चाहिँ अलिकति मौसम खराब भएकोले गर्दाखेरि खासै राम्रो देखिएको छैन। भोलि बिहान मेबी देख्ला। सिक्लेस एकदम राम्रो नै रहेछ होमस्टे, वातावरण एकदम राम्रो। टक्क हेर्दाखेरि चट्ट यस्तो पुरानो गुरुङ बस्ती रहेछ। अलिकति मौसम खराबको कारणले गर्दाखेरि चाहिँ आज त्यति भ्यूहरू चाहिँ राम्रो देखेको छैन, तैपनि अमेजिङ, it's nice. दाजु कस्तो फिलिङ्स कस्तो छ त? राम्रै छ, बेटर छ नि होइन?
एकदम बेटर बेटर फिल होइन, बाटो अलिक खराब नै हो, त्यसमा चाहिँ कोही मात्रै छैन होइन।
बाटो चाहिँ अलिकति खराब नै हो दाइ होइन, अलि अप्ठ्यारै हो, छैन होइन। त त्यसपछिको अब यहाँको रहनसहन, यहाँको प्राकृतिक सौन्दर्यता होइन एकदम राम्रो छ।
यहाँको हुन्छ नि धेरै राम्रो छ,
यो चाहिँ अब जोमसोम मुस्ताङतिरको झल्को दिने रहेछ दाउरा चाहिँ, बाटोहरू चाहिँ
बाटो पनि त्यस्तो छ नि त, सबै ढुङ्गा छापेको होइन,
ढुङ्गा छापेको एकदम राम्रो रहेछ।
यस्तो छ नि त।
यहाँ चाहिँ इको राष्ट्रिय प्राकृतिक संरक्षण कोष इको म्युजियम सिक्लेस। टिकट दिन दुईवटा 50 रुपियाँ। यो थाहा पनि पाउनु पाए हुन्थ्यो। यो के वेशभूषा हो दाइ?
यो गुरुङ कल्चरको।
गुरुङ कल्चरको। ए लेडिजको चाहिँ यो, जेन्ट्सको यो, जेन्ट्सको चाहिँ यो।
हजुर
ए ए ए गुरुङ कल्चरको एउटा सानो म्युजियम रहेछ। ओ के के हो यो, के के हो नाम पनि आउँदैन। बाम्बो बास्केट रहेछ। यो सबै यहाँको टिपिकल।
यो चाहिँ के? ए मह काट्ने
ए अँ मह काट्ने, ओ मह काट्ने।
हनी
कृपया नछोइदिनु होला। यो के हुक्का, हुक्का एकदम यो लेजेन्ड हुक्का रहेछ ल।
ढुक्का
ढुक्का। यो चाहिँ चर्खा भन्छ यसलाई चाहिँ। यो के के हो, छकल, यो नेपाली साँचो भोटे ताल छ।
यो के गर्नुहोस्, यो भोटे दाल छ,
ओ भोटे ताल छ नि
यो भोटे दाल छ, यसलाई चाहिँ राख्न फोकस गर्नुहोस्।
के के हो, के के हो? हेट धनुष उल तिनही गुलेली काटापल्ट भन्छ अङ्ग्रेजीमा।
ए गन गुलेती, ए त्यसलाई लाग्ने मोटेङ्गो
यो चाहिँ भरुवा हो, यसले चाहिँ हान्यो भने 10 जना मान्छे पनि छेड्छ है।
हो र।
त्यस्तो हुन्छ यो। यसको चाहिँ यो चाहिँ मैले चलाएको छु।
यसले के भर्ने?
यो चाहिँ यहाँदेखि लत्ता हुन्छ, बारुद सिसाको हुन्छ, गोली भर्ने 4 इन्च 8 इन्च।
यहाँनिर रहेछ नि दाउ।
ल यसरी काट्नु छ, काट्ने चाहिँ यस्तो हुन्छ यस्तो हुन्छ, अनि काट्ने हो कि यो काटेर अनि यस्तो डोरी बनाउने, अनि यस्तो बुन्ने यस्तो यस्तो।
अल्लो कस्तो रहेछ? अल्लोको बोर्ड चाहिँ हेर्नु पायो भने डोरीबाट सामान बनाउँछ।
यो चाहिँ मलाई थाहा छ अलिअलि होइन।
थाहा नभएको कुरा
यो धनुष, तपाईँको ढ्याङ्ग्रो, एकदम ढ्याङ्ग्रो, दुम्सीको काँडा, मयुरको प्वाख, घन्टा, ढ्याङ्ग्रो अलिक ठुलो बिगेस्ट रहेछ यहाँको। चुला चौका सबै रहेछ, एभ्रिथिङ रहेछ यो यहाँको चलन चल्तीको चाहिँ। ए हो, खाना खानु पऱ्यो। पस्किनु भएको? भाँडाकुँडा कति हो तपाईँको त?
हो, यो खिच्नु भने कि मैले
कुन यो नुहाउने रहेछ नि त, भार नाङ्लो के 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 के। यो चाहिँ के हो तपाईँको? यो स्याहाको घुम हो हाम्रो भाषामा त।
घुम।
ए घुम हो।
पानी अझ तर्किने होइन, बवाल रहेछ हौ।
अनि यो चाहिँ
गुरुङ भाषाबाट पनि घुइँ भन्छ।
हो
घुम। अनि यो माथि के हो? यो के राख्नु हुँदैन यस्तो दिदी यसमा?
यहाँ भार
बार हौ दाजु,
कस्तो भार?
अनि के अरे मासु सबै त्यहाँ।
ए सुकाउने।
सुकाउने।
मासु
यो चाहिँ कति धेरै है। ल हामी चाहिँ खाना खान लाग्यौँ।
हामी चाहिँ खाना खानु टक्क लगाएको।
धन्यवाद, एक हातले थापेन।
हुन्छ।
के भन्छ अरे यसलाई? मस्याम।
मस्याङ होइन, यो त सिमी
अब यहाँको चाहिँ सबै लोकल साग पनि यहाँ, यो पनि यतैको रहेछ।
ल सुरु गरौँ है त।
यो चाहिँ के हो तपाईँको?
अर्ग्यानिक
न्युरो।
सुकुटी बनाएर राख्नुभएको?
सुकुटी बनाएको।
ओहो, सब अब लोकल अब होमस्टे भनेपछि यहाँको सबै लोकल ट्रेडिसनल यहाँको खानेकुराहरू हुने रहेछ।
लोकल खाने नै दियो
होमस्टेमा चाहिँ अब बस्नु पनि यहाँको रमाइलो भनेको चाहिँ यही हो होइन।
है त।
खाना चिसो हुन्छ भनेर मैले
हुन्छ हजुर, हुन्छ दाजु,
ठिक छ
हिजो
थाली सकेको?
ए सुरु
चिसो।
ल दाजु थाली सकेको।
गरौँ न बरु।
चिसो भने अब यो अलिक फेरि यो यसो चामल चाहिँ चिसो भने अलिक गाह्रो हुन्छ खानालाई, त्यही भएर तातो तातै
अलिक त्यो चामलै खान्छ, त्यो चामलै खान्छ होइन।
खानुपर्ने हुन्छ।
सुरु भयो त।
हुन्छ,
यसो
तातो भयो, तातो तातो।
तातो रहेछ नि हौ।
यसो
लासो लासो दाजु, लासो लासो है। अब होमस्टे भनेपछि चाहिँ होइन दाजु, यहीँको सबै उत्पादित खानाहरू खानु पाइने रहेछ होइन।
हो त,
बजारको चाहिँ अब तेल सेल यता मरमसला होला,
होटलको राम्रो हुँदैन के,
दाल साल तपाईँको साग भयो, हरेक चिज एभ्रिथिङ यहाँको चाहिँ लोकल
लोकल
यहीँ उत्पादित यहीँ उब्जनी भएको खानु पाइने रहेछ होइन। स्वाद कस्तो छ भनिदिनुहोस्।
एकदम टेस्टी, घरमा खाएको छ कि
राम्रो छ नि होइन? एकदम होटलमा जस्तो होइन होइन, के अरे थकाली खाना जस्तो होइन यो। एकदम हाइजेनिक अनि एकदम स्वादिलो
स्वादिलो।
हुने रहेछ। अब यसको टेस्ट खानलाई चाहिँ तपाईँको होमस्टेतिर छिर्नु पऱ्यो, होमस्टेतिर आउनु पऱ्यो। Good night Sikles. Okay, good night.
किन
यस्तो बिहान खाजा के ल्याउनु भयो त?
के बनाउनु भयो?
Good morning. हामी चाहिँ अब यसो गाउँ घुम्नलाई जाँदैछौँ। यता जता गयौँ भने यसो गरेर उकालो जाउँ त, त्यहाँ अगाडि बाटो छ नि त एउटा। हाम्रो कति हो घर नम्बर थाहा छ? भरे हराइन्छ, यहाँ त हराइने रहेछ गाइज। अब
हुँदैन
रमाइलो रमाइलो यसो त गर्नु पऱ्यो, गाउँ यसो घुम्नु पऱ्यो।
तर
सिक्लेस बस्ती होइन, यो चाहिँ सिक्लेसको बाटो तपाईँको
ओ not fair यार, यो त उक्लिन्छ त
एकदमै सफा चट्ट हुने रहेछ यहाँको बाटो चाहिँ एकदमै एक्स्ट्रा फोहोर भनेको छैन नै भन्दा हुन्छ, जिरोको बराबर हो।
फोहोर छैन
एकदमै राम्रो छ, एकदम रमाइलो यहाँको वातावरण, प्राकृतिक सौन्दर्य फ्रेस एकदम रहेछ।
के
गाइज हामी चाहिँ सिक्लेसभन्दा अलिकति 5-6 मिनट हिँडेर नहिँड्नेलाई 10 मिनट, दाजुलाई चाहिँ 10 मिनट जति, हामी अलिक कुद्नेलाई चाहिँ 5 मिनट जति अलिकति माथि डाँडामा आएपछि चाहिँ एउटा राम्रो पाटन जस्तो फाँट जस्तो रहेछ, रमाइलो। यो पनि अलिकति रमाइलो दृश्य हो मेरो लागि, तपाईँहरू पनि हेर्नुहोला। अब यहाँ चाहिँ हिमाली नजिकै देख्ने रहेछ, तर अब यो हुस्सु आजको मौसम खराबको कारणले गर्दाखेरि अलिकति यसको चाहिँ नजर हाल्न सकेन। यो चाहिँ तपाईँको सिक्लेसभन्दा 5-10 मिनट माथिको एउटा डाँडा हो, एकदम हरियाली, एकदम राम्रो छ।
Silence, the violence pulling me down. You are the silence, the silence that makes me drown.
हामीले देख्नु पाइने धेरै यहाँ त अब सिक्लेसमा चाहिँ गुराँस पाइन्छ भन्थ्यो होइन, असिनाले झरेर बोट मात्र रहेछ। यहाँ एक थुङ्गा भेट्यो, त्यो पनि खिचिदिएको नि। हामी चाहिँ रिटर्न ब्याक यहाँ माथि डाँडाबाट दाजुसँग अब रिटर्न ब्याक हुँदैछौँ। अब हाम्रो चाहिँ यहाँ गएर चेकआउट भएर यहाँदेखि चाहिँ हामी रिटर्न ब्याक हुँदैछौँ। यो चाहिँ गुरुङ बस्तीमा तपाईँको घान्द्रुकमा अरू अरू ठाउँ पनि यो धम्पु साइडतिर चाहिँ यस्तो घर हुन्छ। ओके, हामी चाहिँ अब सिक्लेसबाट बिदा हुँदैछौँ।
बिदाई कार्यक्रम।
बिदा कार्यक्रम अब हाम्रो आज सकियो हाम्रो सिक्लेसको यात्रा पनि। होमस्टे के तपाईँले के दिँदै हुनुहुन्छ अरे? यो चियामा लाउने होइन मसला, यो तपाईँले यहीँ बनाउनु भएको?
अँ, यहीँ बनाएको, वनमा फलेको यो त।
ओहो, वनमा जडीबुटी रहेछ नि त।
जडीबुटी।
नाम चाहिँ भनिदिनु न यसको।
कुडु भन्छ के अरे।
कुडु, कुडु
गुरुङ भाषामा त। कसरी के भन्छ?
खोइ थाहा छैन।
खोइ।
हाँडो फल्टी।
ल उहाँले चाहिँ एकदम हामीलाई स्वागत गर्दै हुनुहुन्छ हरेक उपहारहरू दिएर, अर्ग्यानिक चिजहरू दिएर।
किनेको त्यस्तो हुन्छ।
तपाईँ होमस्टेको चाहिँ यो एउटा one of the best part भन्छु म होइन, विशेष त घरमा अब
विशेषता।
यो चाहिँ हो, अनि तिनीहरूले यस्तो गर्छ क्या।
एकदम घर ए ए यस्तो हुन्छ, यो जङ्गलमा पाउँछ अनि हो के हो यो?
जङ्गलमा।
अब त हामी जङ्गलमा चाहिँ देखेको छैन होइन।
यसलाई चाहिँ सिलोटामा
पिक्चरमा किनेको यो।
पिक्चरमा।
अब एकदमै राम्रो चाहिँ होमस्टेको यो पनि हो, एउटा घर जस्तो, पाहुना भनौँ न, हामी चाहिँ पाहुना जस्तो एउटा फिलिङ्स आउने रहेछ।
त्यसो भने मकै साग भन्छ।
मकै साग यो चाहिँ हामीलाई उहाँहरूले चाहिँ कोसेली दिनुभएको, धेरै धेरै धन्यवाद।
ए
यो चाहिँ हामी घरसम्म पनि पुऱ्याउनेछौँ, खाने पनि छौँ। हामीले चाहिँ खाइसक्यौँ, अब घर परिवारहरूलाई पनि साथीहरूलाई पनि हामी टेस्ट गराउँदैछौँ।
अर्ग्यानिक साग यो हिमाली साग, हिमाली साग।
घुमा चाहिँ या त या पखबा।
हाम्रो बिदाई कार्यक्रम हुँदैछ दाजुलाई ल आशीर्वाद एकदम दिनुहोला सिक्लेसमा। यो चाहिँ यहाँको परम्परा होमस्टेको, अरू ठाउँ पनि हुन्छ, यहाँ पनि होमस्टेको एकदम विशेषता हो यो। यो चाहिँ एकदम आशिष हो। हस्, धन्यवाद दिदी। Bye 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 bye, see you, bye.
by by गर।
हामी चाहिँ अब हजुर, हस् ल, हस् हस्, धन्यवाद। ल आमा गयौँ है, बसिराख्नुहोस्।
आरामले बस्नुहोस्।
ए, बाई बाई सिक्लेस अगेन।